मलाई गाह्रो भएको छ कहाँबाट सुरु गरौँ भनेर, उत्सुकताहरू धेरै छन्। घडी हेर्छु साथीहरू र आफ्नै पनि अनुहार हेर्छु, लन्च सकेर डिनर सुरु हुने बेला होला जस्तो भइसक्यो। तैपनि म संक्षिप्तमा सानो कुरा राख्न चाहन्छु। प्रवासी नेपाली मञ्च विधिवत रूपमा संसारका 40 देशमा रजिस्टर्ड र 90 देशमा सम्पर्क रहेको यो अन्तर्राष्ट्रिय सञ्जाल रहेको संगठन हो। हामी घरबासबाट प्रवास हिँडिसकेपछि धेरै नेपालको राजनीति चाहिँ गर्दैनौँ, हामी झन्डा ब्यानर बोक्दैनौँ। सक्दा प्रवासमा सबैलाई सहभागी भएर प्रवासका सामाजिक कामहरूमा हातेमालो गर्न चाहन्छौँ। त्यस्तै गरेर घरबासमा दुःख पीर पर्दाखेरि हामी आफ्नो हैसियत अनुसार मातृभूमिको लागि योगदान गर्न चाहन्छौँ। चाहे कोभिडको बेलामा गण्डकी हस्पिटलमा हामीले स्थापना गरेको अक्सिजन प्लान्टको कुरा होस्, चाहे पछिल्लो भूकम्पमा अहिले हामीले जाजरकोटमा निर्माण गर्दै गरेको सामुदायिक हस्पिटल होस्, हामी हल्ला गर्दैनौँ, काम गर्छौँ। त्यसकारणले तपाईँहरू निश्चित हुनुहोस्, प्रवासी नेपाली मञ्च भनेको हल्ला नगर्ने, स्वदेश र विदेश दुवै ठाउँमा आफ्नो हैसियत अनुसार काम गर्ने संस्था हो भनेर बुझ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू आइसके, एनआरएनका सचिव, वर्तमान सचिवदेखि धेरै अग्रजहरूले भन्नुभयो राजनीति हामी गर्दैनौँ, राजनीति हामीबाट टाढा छ। म तपाईँहरूलाई कृपया अनुरोध गर्छु, यो व्यवहारमा गर्नुहोस्। मुखले जे भन्ने व्यवहारमा त्यो नगर्ने, यो लुच्चाइ खालको फट्याइ खालको काम चाहिँ तपाईँहरू नगर्नुहोस्। आजको कार्यक्रमबाट तपाईँहरूलाई धेरैलाई आभास भइसक्यो होला, कुन कुन संस्थालाई कुन कुन हिसाबले मोनिटरिङ गरिँदैछ, को को मान्छे कहाँ कहाँ के के गरिँदैछ, तपाईँहरू विवेकशील हुनुहुन्छ, मैले भन्नु पर्दैन, नाम लिनु पर्दैन। कार्यक्रमकै सवालमा भन्ने हो भने यो कार्यक्रममा मैले यसको कन्भेनर विकास भाइलाई, सिनियर भाइस प्रेसिडेन्टलाई सुरुमै भनेको थिएँ, सक्दा परराष्ट्र मन्त्री नसक्दा कानुन मन्त्री ल्याउनुहोस्, किनकि हामी एनआरएन मुभमेन्टमा छौँ, एनआर गैर आवश्यक नागरिकताको कानुन ड्राफ्ट गर्ने अभियानमा छौँ। त्यस कारणले सम्बन्धित मन्त्री ल्याउनु भयो भने हाम्रो अधिकार स्थापित गर्न सजिलो हुन्छ। तर परराष्ट्र मन्त्रीलाई त उहाँहरूले प्रयास गर्नुभयो, कानुन मन्त्रीलाई उहाँहरूले पुछ्नु भएन। हाम्रा अधिकार प्राप्त गर्ने हो भने गैर आवासीय नागरिकहरूको नागरिकता मात्रै प्राप्त होइन, त्यसमा कानुन बनाउने हो भने त कानुन मन्त्रीलाई हामीले जानकारी दिन सक्नु पर्यो नि। हाम्रो आवश्यकता तपाईँ हामी विभाजित नभइकन खबरदार प्रवासको आवश्यकता यो हो, तपाईँहरूले दायाँ बायाँ नगरी कानुन बनाउनुहोस् भनेर भन्न सक्नु पर्थ्यो नि। त्यो गर्नु भएन, किनकि उहाँहरूको अनुहारसँग ती कानुन मन्त्री पदम गिरीको अनुहार मिलेन, उहाँ रिजेक्टेड हुनुभयो। त्यस्तै अर्को कुरा मैले बताउनु पर्छ, माननीय गोकर्ण विष्ट तपाईँहरू धेरै चिन्नुहुन्छ, उहाँ अमेरिकामा हुनुहुन्थ्यो, आज 2 दिन मात्रै भयो उहाँ नेपाल फर्किनु भएको। मैले अनुरोध गरेँ एनआरएन अध्यक्ष अर्जुन बन्जाडेदेखि कन्भेनर विकास उप्रेतीदेखि लिएर सबलाई मैले अनुरोध गरेँ, नेपालबाट भाडा तिरेर होटल खर्च र प्लेनको खर्च गरेर 8-10 हजार खर्च गरेर अतिथि ल्याउनु भन्दा त गोकर्णजी यहीँ हुनुहुन्छ, दुई पटक मन्त्री भएर राम्रै काम गर्नुभएको छ, अहिले पनि सांसदै हुनुहुन्छ, अतिथि उहाँलाई बनाउनुहोस् न भन्दाखेरि उहाँहरूलाई त्यो त्यति सहज लागेन। आजैको कुरा गर्छु, मैले नेकपा एमालेको एकजना केन्द्रीय सदस्य बाल्टिमोरमै हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ हिजो अस्तिदेखि। मैले भने अध्यक्षलाई, यदि पार्टीको मान्छेहरू पनि कोही आउँछन् भने एमालेको अध्यक्ष केन्द्रीय सदस्य यहाँ हुनुहुन्छ, उहाँलाई पनि बोलाइदिनुहोस् न भन्दा उहाँहरूलाई त्यो पाच्य भएन। अब साथीहरू हातमा छातीमा हात राखेर भन्नुहोस्, प्रवासी नेपाली मञ्च र जनसम्पर्क समितिले राजनीति गरेको छ कि तपाईँहरूको मत दिएर नेतृत्वमा रहेको एनआरएन अमेरिकाले राजनीति गरेको छ? प्रश्न यहाँनिर आउँछ। यस्ता कुराहरू नगरिदिनुहोस् भन्न म विनम्र अनुरोध गर्छु। यस्ता कार्यक्रमहरूमा आनन्द विष्ट र प्रभु थापालाई ल्याउन जरुरी छैन। नेपालका राजनीतिक पार्टीका दिग्गज मान्छेहरू ल्याउनुहोस्, तपाईँहरूको समस्या उहाँहरूलाई सुनाउनुहोस् र ती समस्या समाधान गर्न आनन्द विष्ट र प्रभु थापाहरू तपाईँहरूको लगानीमा होइन, हामी आफै महिनाको 10 पटक नेपाल जान पनि तयार छौँ र हामीले आफ्नो हैसियत अनुसार त्यो लबिङ गर्न हामी तयार छौँ। तपाईँहरू तयार हुनुहुन्छ त्यसको लागि? तपाईँहरू हुँदा खाँदाको वंशजको नागरिकतालाई गैर आवासीय नेपाली नामको एउटा कागजको खोस्टामा परिणत गर्न उद्यत हुनुहुन्छ र त्यो गरिसक्नुभयो। मलाई एकजना वर्तमान कार्य समितिको उपाध्यक्षले भन्दै हुनुहुन्थ्यो, मैले त गैर आवासीय नागरिकता लिएँ, जिल्लामा गएँ जिल्लाले नै चिनेन, काठमाडौँमा आएँ काठमाडौँले नै चिनेन। तपाईँहरूकै कमिटीको कसले भने म नाम भन्न चाहन्न, वर्तमान कार्य समितिको उपाध्यक्षले त्यो गैर आवासीय नागरिकताले मेरो केही पनि भएन भन्दै हुनुहुन्थ्यो। यो खालको नागरिकता तपाईँहरूलाई किन चाहियो? त्योभन्दा बेटर त तपाईँहरूलाई एनआरएन कार्डै थियो, कम्तीमा भिसा लिन त परेको थिएन। आज त तपाईँहरू गैर आवासीय नागरिकताले भिसा लिनुपर्ने छ। एकजना भारतीय दाजुभाइ सुटकेस बोकेर एयरपोर्ट छिर्छ, क्या हले भैया भन्दै इमिग्रेसनको अफिसरलाई हात हल्लाउँदै ऊ खुरुखुरु जान्छ। तपाईँ हामी नेपालीहरू त्यहाँ गएर लाइनमा बसेर भिसा लिएर नेपाल जान्छौँ। के यही हो एनआरएनका साथीहरूले उपलब्ध गराएको गैर आवासीय नागरिकताको अस्तित्व? के तपाईँ हामीले यसैको लागि यो योगदान गरेका हौँ? यस कारणले यस्ता कुराहरू होइन। प्रवासी नेपाली मञ्च स्पष्ट छ। हाम्रो अभियान भनेको नेपाली पासपोर्ट लिएका साथीहरू गैर आवासीय नेपाली सङ्घबाट बाहिर, जो नेपाली नागरिकता लिनु भएको छ, पीआर ग्रिन कार्ड अन्य वर्क पर्मिट के केमा हुनुहुन्छ ती साथीहरू गैर आवासीय सङ्घबाट बाहिर। कुरो प्रष्ट छ। जो साथीहरू नेपाली मूलको हुनुहुन्छ, विदेशमा आएर आवश्यकता बाध्यता रहरले विदेशी नागरिकता लिनु भएको छ, उहाँ विशुद्ध ती साथीहरू गैर आवासीय नेपाली। कुरो प्रष्ट छैन र? किनकि एनआरएन भोटको राजनीति गरिरहेको छ, उहाँलाई त भोटर चाहिएको छ, अधिकार चाहिएको छैन। म प्रभु थापा भन्ने मान्छे अमेरिकाको नागरिकता लिएको छैन भने म गैर आवासीय नागरिकताको लागि किन लड्नुपर्छ? मलाई चाहिएकै छैन। जुन संस्थाले आर्जन गरेको, जुन संस्थाको मुख्य उद्देश्य भनेको डुअल सिटिजन छ भने नेपाली नागरिकलाई त्यो डुअल सिटिजन चाहिएकै छैन। नेपाली मुलुकको विदेशी नागरिकता लिएको साथीलाई त्यो चाहिएको छ भने त्यो अभियानमा किन सहभागी गराउनुहुन्छ? यी कुरामा एनआरएनका साथीहरू क्लियर हुन अनुरोध गर्दछु। हामी त प्रष्ट छौँ। हाम्रो भनेको नेपाली नागरिकता लिएकालाई, नागरिक बोक्नेहरूलाई प्रवासबाट मतदानको अवस्था सिर्जना गर्नुपर्छ। हामी जहाँ बसेछौँ त्यहीँबाट चाहिँ मतदान गर्नु पाउँछ र विदेशी नागरिकता लिएकाहरूको सवालमा राजनीतिक अधिकार बाहेक, संविधानमा उल्लेख भएअनुसार राजनीतिक अधिकार बाहेक कुनै पनि भेदभाव नगरिने वंशजको नागरिकताको निरन्तरता हुनुपर्छ। हामीलाई दुई थरी नागरिकता होइन, प्रवासी नेपाली मञ्चलाई एउटै नागरिकता चाहिन्छ, वंशजको निरन्तरताको नागरिकता हामी कुरा गरिरहेका छौँ। यहाँहरू पनि सक्नुहुन्छ भने प्रवासी नेपाली मञ्चलाई त्यो अभियानमा एनआरएनका साथीहरू, अन्य सङ्घ संस्थाका साथीहरूले सहयोग गर्नुहोस्। हामी त्यो अभियानको नेतृत्व गरिरहेका छौँ, हातेमालो गरिरहेका छौँ। मलाई लाग्छ यो उचित अवसर तपाईँहरूले पाउँदै हुनुहुन्छ। नेपालमा सबैभन्दा ठुला दुई दलको सरकार बन्दैछ, त्यसको प्रधानमन्त्री केपी ओली बन्दै हुनुहुन्छ एमाले अध्यक्ष भने काङ्ग्रेसको साथीहरू त्यसमा सहभागी हुनुहुन्छ। यो सुवर्ण अवसर हो। तपाईँहरूले हामीलाई राजनीति गर्ने, राजनीतिक पार्टीका भातृ सङ्गठन गरेर भनेर तिरस्कार होइन, त्यो अभियानमा हामीलाई साथ दिनुहोस्। हामी दुईटा सङ्गठन जनसम्पर्क समिति र प्रवासी मञ्चले त्यो अभियान साकार पार्न सक्छौँ यदि गैर आवासीय नेपाली, गैर आवासीय सङ्घ र अन्य सङ्घ संस्थाहरू त्यसमा सहभागी हुन सक्नुभयो भने। किन भन्दाखेरि अहिले यो सरकारले संविधान परिवर्तनको, संविधान संशोधनका जुन एजेन्डाहरू ल्याइरहेका छन्, त्यही एजेन्डामा तपाईँ हामीले सबैले सामूहिक रूपले त्यो अभियानमा सहभागी हुन सक्यौँ भने त्यो सम्भावना छ। त्यो अवसरको सदुपयोग गर्न म गैर आवासीय नेपाली सङ्घका साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैमा समय लामो भयो, मैले बढी लामो लिएँ, तर पनि मलाई लाग्छ मैले जायज कुराहरू भने। एनआरएन आइसिसीको हालत त तपाईँहरूले देखिसक्नु भएको छ, एनसीसी पनि लगभग लगभग धेरै देशमा त्यस्तै अवस्थामा छ। त्यसको दोषी तपाईँ हामी होइन, यसको नेतृत्वमा रहने साथीहरू हो। उहाँहरूको कारणले यो अवस्था सिर्जना भएको छ। उहाँहरू विशुद्ध यो संस्थालाई माया गर्ने, यो संस्थालाई व्यवस्थित रूपले चलाउने मान्छेहरूभन्दा आफ्ना पकेटका मान्छे, आफूले भनेका मान्ने मान्छे, आफूले अराएका जान्ने मान्छेहरूलाई छान्नुहुन्छ, जसले गर्दा संगठन दुर्घटनामा गइरहेको छ। असल र गैर आवासीय नागरिकहरूलाई माया गर्ने र मातृभूमिलाई माया गर्नेहरूको नेतृत्व हामीले स्थापित गर्न सक्यौँ भने यो सबै समस्या दूर हुन्छ। लामो बोले, यसको लागि क्षमा दिनुहुनेछ भन्दै।